नमस्कार सबैमा। दशैं हाम्रो सांस्कृतिक परम्परा र पारिवारिक एकताको प्रतीक मानिने महान चाड हो। यो केवल टीका र जमराको पर्व मात्र होइन, माया, आशीर्वाद र पूर्ण मिलनको सुन्दर क्षण पनि हो। यस वर्ष म काठमाडौँको व्यस्त जीवनबाट केही दिन टाढा हुँदै हेटौडा हुँदै सर्लाहीसम्मको यात्रामा निस्किएँ, आफ्ना मान्छेहरूको माया भेट्न। So what's up guys, welcome to the new vlog. सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ I'm having a solo ride. यहाँबाट अब हेटौडा, हेटौडा चाहिँ हामी फर्पिङ बाटो हुँदै कुलेखानी हुँदै हेटौडा निस्किन्छ। जम्मै त बाटोमा के कस्तो हुन्छ सबै कुरा म देखाउने छु। ल है केटा, मेरो फर्स्ट स्टप चाहिँ भएको छ हुमाने बजार होइन। आफ्टर खै कति एक घन्टा जति स्कुटर चलाइसकेपछि चाहिँ कति किलोमिटर हो मलाई पनि थाहा छैन सायद होइन। हुमाने बजार आइसकेको छु म। यहाँ यसको भ्यू फेरि दामी छ क्या, हुमानेको भ्यू होइन। हुमाने भनेको चाहिँ अब खै यसको केही छ प्राचीन काल भन्दै केटाहरूले भन्नु पर्ला है। त्यहाँदेखि घर पनि कस्तो दामी क्या है। एक घन्टापछि म चाहिँ भीमफेदी खटिसकेँ, छिटो आयो जस्तो लाग्यो है। जस कुलेखानीमा रोक्ने भनेको थिएँ, तर कुलेखानीमा बेसिकल्ली एक घन्टा नि भएको थिएन ब्रेक लिएको, अनि त्यही भएर कुलेखानी रोकिनँ, डाइरेक्ट आएर यहाँ भीमफेदीमा रोकेँ। यो चाहिँ पुल छ हाम्रो, भीमफेदी भन्दा नि अलिक तल हो, यो चाहिँ पाङ्ग्रेटार हो होइन। अनि यहाँ चाहिँ त्यो चाहिँ हाम्रो के भन्दाखेरि पहिलाको रोपवे क्या, जुन हाम्रो राजाको पालामा बनाएको रोपवे थियो नि, त्यो चाहिँ अहिलेसम्म यहीँ छ। जे होस् यो चाहिँ मान्डु पुल भयो। अनि त्यो रोपवे चाहिँ ऐतिहासिक रोपवे हो क्या, त्यो काठमाडौँ मकवानपुर जोड्ने भनौँ न, काठमाडौँ हेटौडा होइन। अनि त्यही हो केटा, अब चाहिँ 21 किलोमिटर छ हेटौडा। हेटौडा त इजी मिल्छ। फेरि यो हाल हेर न यार केटा, धुलै धुलो चाहिँ अलिअलि धुलै रहेछ यो बाटो है, अलिअलि अफरोड छ, जस म्याक्सिमम् बाटो चाहिँ राम्रो नै छ। अब हेरौँ कहाँसम्म हेटौडा कतिखेर पुगिन्छ है त। गाइस, अहिले चाहिँ हामी अब म चाहिँ हेटौडा ल्यान्ड भइसकेको छु है। अनि अहिले चाहिँ हामी पाथिभरा मन्दिर यहाँ दर्शन गर्न आएको छौँ।
भाइसँग हिँडिरहेका छौँ।
अनि यहाँ हाम्रो लाउरे, अनि यहाँ चाउरे है त।
चट्टमा
अब हामी जान्छौँ है।
तिम्रो लागि बहिनी म कर्णाली नि तर दिउँला भनी मात्र हेर न घर बसाइ सर दिउँला। दुःख पाउली ए बहिनी जोबन किन साँच्या छौ, तिमी बाँच्या छौ र पो नाच्या छौ।
ल केटाहरूलाई चाहिँ हल्का मैले स्पोन्सर हानिदिएर कस्तो छ रिभ्यू? रिभ्यू then review.
एकदम यो बेस्ट इन हेटौडा होइन।
Ice cream parlour located near.
ओ त्यो स्पोन्सर गरेको छैन केटा हो, यो चाहिँ मैले आफ्नो फुसफुस तिरेको हो होइन, स्पोन्सर छैन बुझिस् नि। रिभ्यू then यो चाहिँ कस्तो छ भन्नु ल।
यो त लास्टै मिठो।
तेरो
आइरहेछ आइरहेछ, मिठो मिठो मिठो।
नेता पुष्पलाल, ल पढ त पढ, के के लेखा रहेछ?
सरल परदेशी वैज्ञानिक विचार तथा अङ्ग्रेजीमा
कहाँबाट पढ्छ पागल? कहाँबाट पढाएको थियो?
सेचका
जनमिति 1961 असार 15, रामेछाप भङ्गेरी देवस्थान काठमाडौँ।
नेपाली श्रमजीवी वर्गको मुक्तका।
ल केटा यस्तै छ है हल्का। फेरि यो पार्क सार्कमा हामी आइदिएको कमरेड पुष्पलालको पार्कमा है।
को लागि त्यहाँ ब्याडी भइबस्छ।
अनि यस्तै छ यहाँ चाहिँ फेरि श्रद्धेय नेता पुष्पलाल भनेर होइन।
ओए बोटिङ गरौँ।
बोटिङको कति हो?
50।
No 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 money.
मसँग छ 50 एउटा।
एउटा 50ले हुन्छ?
दुईजनाको 50 100 हजुर हाल्छ।
अब चाहिँ हल्का हामी चाहिँ भक्तिमा पनि लागिरहेको है केटा हो है। ए भक्ति देखाइदे, भक्ति देखाइदे। ढोक न ढोक, सुतेर सुतेर।
हाम्रो घरमा छ रोनाल्डो CR7। ओहो के हो स्किल्स, आमा स्किल्स स्किल, ओए ओए के हो, ओए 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 सर्ट सर्ट, ओए ओए स्किल्स स्किल, ओए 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 के हो, ओए ओए स्किल्स, ओए ओए।
Guys, this is a masu lover style.
सुनेन बोलेको, फेरि सुन्ने गरी।
Guys, this is a masu lover style always.
Dashain भन्ने बित्तिकै सबैको मनमा एउटै कुरा आउँछ, मासु खान पाइने, रमाउन पाइने, परिवारसँग भेटघाट हुने अनि बाल्यकालका यादहरू ताजा हुने त्यो मिठो समय। केहीका लागि यो आमा बुवाको पुनर्मिलन हो, केहीका लागि साथीभाइसँगको भेटघाट। दसैँ भनेको खुसी बाँड्ने, सम्बन्ध जोड्ने र आफ्नै देशको रौनक महसुस गर्ने पर्व हो। टिकाको दिन है, सबलाई देखाइदिनु यसो यताउति। बुवालाई पनि देखाइदिनु, बुवालाई।
बुवाको जानुभयो।
हल्का अब हाम्रो चाहिँ यहाँ टिकाको कार्यक्रम हुन्छ, त्यो पनि हामी भ्लगमा अलिअलि देखाउनेछौँ। त्यसपछि चाहिँ हल्का रमाइलो हुन्छ, त्यो पनि देखाउनेछौँ के हुन्छ। कति कमायो भाइले दक्षिणा?
3000। 700।
आमामा।
700 होइन, 705।
के गर्छु त्यसको अनि?
I don't know.
तास खेलौँ न त बाजी।
लाइक काडुको बाजी।
अँ, पैसाको। साथीभाइहरू यस्तै छ है, दसैँ भ्लग चाहिँ यस्तै नै भयो। बिचमा धेरै कुराहरू खिच्नुपर्ने थियो, के कुराहरू पनि खिच्न भ्याइएन, किनभने यताउति गऱ्यो ह्यान त्यान यताउति गरेर हतार हतारमा नि मामा घर आइयो। अनि बिचको बाटो पनि केही खिच्न पाएन, किनभने अब आफै स्कुटर चलाउनु पर्ने हुन्छ, पछाडि खिचिदिने मान्छे कोही भएन। अनि त्यस्तै हो, भ्लग चाहिँ रमाइलो भयो, दसैँ रमाइलो भयो। यसपछि के कति हुन्छ, अझै धेरै दिनहरू बाँकी छ यहाँ सर्लाहीमा होइन। के गरिन्छ रमाइलो फन एक्टिभिटिज, को कोलाई भेटिन्छ, सबै कुरा चाहिँ म यही भ्लगमा इन्क्लुड गर्नेछु, किनभने अब दसैँ भ्लग भनेको चाहिँ मेरो एकदम मेमोरीवाला लङ भ्लग हो क्या। अनि त्यही भएर यस्तो अल्छी नमानी हेरिदिनु होला है त। टिका चाहिँ लगाइसकेँ मैले है, दसैँमा दसिना ससिना के के पाउनु पर्ने पाइसकेँ। फेरि भेटौँला एकछिन। अहिले चाहिँ अब हामी हरिण बजारमा हल्का चप सप हन्टतिर है,
हन्टतिर होइन।
सिपी दिँदै
विथ तोरी लाउरे एन्ड Chaure होइन।
the CP king.
यसको चाहिँ फेरि बिग टक्स हुन्छ क्या, फेरि डह्रो छ नि है। ओहो के साह्रो होइन, यो चाहिँ पूर्व पश्चिम राजमार्ग है केटा है। फेरि हाम्रो चाहिँ फेरि लिङ्क फेरि होइन, पुरै नेपालसँग कनेक्टेड हुन्छ क्या यो हाइवे। अब चाहिँ हामी चप सप यसो हल्का खास तलासीमा कहाँ पाउँदो रहेछ हेरौँ है त केटा हो। चाहिँ बेसिकली यहाँ चप हन्टिङ हानिसकेको छौँ है त।
अब यहाँ त यसो
हल्का यहाँ चाहिँ जेन्जी इफेक्ट पनि यहाँ रहेछ। अनि हल्का अब चप हान्ने ल ल्याभिस सिट पनि छ है फेरि, ल्याभिस सिटमा अब लाउरे बसिरहेको छ।
म रिभ्यू दिन्छु है यहाँको चपको रिभ्यू दिन्छु है म।
ल अब
अचार चट्ट लायो।
ल्याभिस सिट पनि आइसकेको छ हाम्रो।
मिठो मिठो मिठो।
राइट,
अहिले खान्छ मलाई लिन त।
म 8.5 आउट अफ 10 दिन्छु यसलाई चाहिँ।
अब हामी नि खानुपर्ने हुन्छ, खाएको चाहिँ देखाइँदैन है केटा, फेरि खाने हो अनि त्यसपछि अरू कुरा हुन्छ है। ल गाइजहरू अहिले चाहिँ यो चाहिँ भीषण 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 पानी परिरहेको छ है।
अलि यहाँ खुट्टा गम्भीर अवस्था भइसकेको अवस्था।
हामी चाहिँ मामा घरमा छौँ।
अलि खोला तर्दै अब।
अनि हल्का यो खोला हो कि बाटो हो, भीषण पानी परिरहेको छ, तर हामीलाई एकदम भोक लागेको भएर चाहिँ हामी चाहिँ खान चल्दिएको। ए भिजेको अलि त गर्न
परिस्थिति हाम्रो अलि कठिन।
पुरै भिजिसक्यो यार, जानुपर्छ त साथीहरू। कृष्ण भुजिया, कृष्ण भुजिया हल्का यसलाई अयासी गराइदिउँ भनेर क्या, होइन?
लस्सी
के अयासी भइरह भइरह नि अयासी, हरिउनमा अयासी गराइदिएको है फेरि हल्का कृष्ण भुजियाकोमा तपाईँ होइन।
फल सिपी भएर हाम्रो सिपी यहाँ हाम्रो यहाँ छुट्टै सिपी छ हरिण बजार।
यस्तो पानी पर्दा नि केटा हो, फेरि अयासी चाहिँ छुट्नु भएन नि होइन। पानी भनेको पर्दै गर्छ, हाम्रो अयासी चाहिँ छुट्नु भएन होइन, हो कि भन्न?
बाइकको दोना आएको हो।
अनि अघि हिँड्दै आएको थिएन नि, काटिदिनुपर्छ क्या हो
ए ए काटिदिनुपर्छ, कट कट।
यस्तो छ है। अब चाहिँ हामी हल्का हान्नुपर्छ यहाँ अयासी चटपटै, त्यसपछि 250को होइन, 300को भने मैले त सक्छ नि खान, 300को भनेर खान सकिन्छ होला है।
कति? 250 होइन? ए अँ सक्छु।
ल है अयासी गर्नुपर्छ है केटा हो। ल है साथीहरू, के छ हाम्रो भाइको हालखबर?
ओए ठिक छैन।
यहाँ आऊ न, यहाँ आऊ, भ्लगमा आऊ न। मेरो भ्लगमा चाहिँ मैले एकदमै hero man in the town.
ए साँच्ची साँच्ची हो यो?
साँच्ची हो, साँच्ची हो, युट्युबमा आउँछ क्या यो।
होइन होइन।
हो भन न, के भन्नु छ भन त।
Hello guys, do not subscribe.
त्यस्तो भन्न मिल्दैन, अलिक सब्सक्राइब भन्नु पऱ्यो नि।
Subscribe guys.
Love you भन्ने हो।
Love you. अब फोटो खै आएको?
फोटो आउँछ यहाँ, ए आइरहेको छ।
आउन नि, खै आयो? यस्तो गरी अब खै फोटो आएको?
फोटो त अब अपलोड गरेपछि आउँछ नि त, यसलाई अपलोड गरेपछि
अनि स्किप हान्नु मिल्दैन
स्किप हान्न मिल्दैन।
यो युट्युब च्यानल।
हो, यो युट्युब च्यानल हो।
ल युट्युबमा हेरौँ, युट्युबमा।
ल ल।
Hello guys.
खुलेको थियो कि मैले आइडिया दिएँ भाइ मेरो नि।